ल है, नेपालको आर्थिक क्षेत्रमा एउटा सम्मानित र बलियो करियर बनाउने सपना देख्नेहरूका लागि एउटा एकदमै राम्रो खबर छ। आज हामी नेपाल राष्ट्र बैंकले ल्याएको यही ठूलो रोजगारीको अवसरबारे विस्तारमा कुरा गर्नेछौँ।
हो, देशको केन्द्रीय बैंक मतलब नेपाल राष्ट्र बैंकले अधिकृत स्तरका पदहरूमा खुला प्रतिस्पर्धाबाट आवेदन मागेको छ। यो कुनै सामान्य जागिर होइन, यो त सिधै देशको नीति निर्माण तहमा प्रभाव पार्ने मौका हो। त्यसैले यो वर्षकै सबैभन्दा धेरैले प्रतीक्षा गरेको घोषणामध्ये एक हो भन्दा फरक पर्दैन।
जम्मा 51 पदहरू, यो संख्या आफैमा ठूलो हो। यसले के देखाउँछ भने राष्ट्र बैंकमा आफ्नो भविष्य सुरक्षित गर्न चाहने योग्य व्यक्तिहरूका लागि यो साँच्चीकै एउटा सुनौलो अवसर हो।
ल, अब लागौं पदहरूको विवरणतर्फ। यो 51 पद आखिर कुन कुन क्षेत्र र समूहका लागि छुट्याइएको छ त? आउनुहोस् विस्तृतमा हेरौं।
यहाँ हेर्नुहोस् त, कति धेरै विविधता छ। अर्थशास्त्र र कानून जस्ता विशेष क्षेत्रदेखि लिएर व्यवस्थापन र लेखासम्मका पदहरू छन्। तर सबैभन्दा ध्यान तान्ने कुरा के छ भने साधारण प्रशासनमा सबैभन्दा धेरै जम्मा 22वटा पद खुलाइएको छ। त्यसमा पनि खुलातर्फ 12 पद र महिला, आदिवासी, जनजाति, मधेसी, दलित जस्ता समावेशी समूहका लागि पनि राम्रो अवसर छ। यसको मतलब विभिन्न पृष्ठभूमि र योग्यता भएका उम्मेद्वारहरूका लागि ढोका खुला छ।
तर एकछिन हे, आवेदन प्रक्रियामा अघि बढ्नु अघि एउटा यस्तो शर्त छ जुन सबै आवेदकले अनिवार्य रूपमा पूरा गरेको हुनैपर्छ।
त्यसो भए के हो त त्यो अनिवार्य शर्त? यो प्रक्रियामा अघि बढ्नका लागि त्यो एउटा महत्त्वपूर्ण योग्यता के होला?
हो, त्यो अनिवार्य शर्त हो पूर्व योग्यता परीक्षा अर्थात् प्री-टेस्ट पास गरेको हुनुपर्छ। राष्ट्र बैंकले मुख्य लिखित परीक्षाका लागि योग्य उम्मेद्वार छनौट गर्न यो पहिलो चरणको परीक्षा लिन्छ। त्यसैले जसले प्री-टेस्ट पास गर्नुभएको छ उहाँहरूले मात्र यी पदहरूका लागि दरखास्त दिन पाउनुहुनेछ।
ल, यदि प्री-टेस्ट पास भइसकेको छ भने अबको बाटो के त? आवेदन कसरी र कहिलेसम्म दिने भन्ने महत्त्वपूर्ण जानकारीतर्फ लागौं।
आवेदन दिने प्रक्रिया एकदमै सजिलो बनाइएको छ। पुरै अनलाइन, मतलब घरमै बसेर गर्न सकिन्छ। आफ्ना आवश्यक कागजातहरूलाई स्क्यान गरेर तयार राख्नुहोस् अनि राष्ट्र बैंकको आधिकारिक वेबसाइटमा गएर सजिलै फारम भर्न सकिन्छ।
यो मितिहरूमा चाहिँ एकदमै ध्यान दिनुहोला है। साधारण दस्तुरमा आवेदन दिने अन्तिम मिति हो पुस 26 गते। यदि कुनै कारणले छुट्यो भने पनि दोब्बर दस्तुर तिरेर माघ 3 गतेसम्मको समय छ। तर अन्तिम समय कुर्नु त राम्रो होइन, त्यसैले समयमै भर्नुहोला।
ल, आवेदन कसरी दिने भन्ने त थाहा भयो, तर यो अवसर किन यति महत्त्वपूर्ण छ? राष्ट्र बैंकमा करियर बनाउनुको मतलब के हो आखिर?
हेर्नुहोस्, केन्द्रीय ब्याङ्कमा काम गर्नु भनेको सामान्य जागिरभन्दा धेरै माथिको कुरा हो। यसले दिने जागिरको सुरक्षा, आकर्षक तलब सुविधा, समाजमा पाउने प्रतिष्ठा र जीवनभरको स्थायित्व, यी सबै कुरा अतुलनीय छन्। अझ सबैभन्दा ठूलो कुरा त देशको मौद्रिक नीति निर्माणमा प्रत्यक्ष रूपमा संलग्न हुने अवसर मिल्छ।
छोटकरीमा भन्नुपर्दा यो देशको सबैभन्दा सम्मानित संस्थामध्ये एकमा रहेर राष्ट्रको आर्थिक प्रणालीमा योगदान दिने अवसर हो। त्यसैले योग्यता पुगेका सबै इच्छुक उम्मेद्वारहरूले यो मौकालाई खेर जान नदिनुहोस् र आजैबाट तयारी थाल्नुहोस्।
यो सबै जानकारीपछि अब एउटा प्रश्न उठ्छ। यो प्रतिष्ठित करियरका लागि चाहिने कडा मेहनत र तयारी गर्न को को तयार छन् त? यो अवसरलाई वास्तविकतामा बदल्ने यात्रा अबबाटै सुरु हुन्छ।